नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई बराह क्षेत्र धाम जाने बाटो र बराह क्षेत्र वरिपरिको मन्दिर र बराह क्षेत्रको बारेमा सम्पूर्ण जानकारी तथा सम्पूर्ण बराह क्षेत्र हिन्दूहरूको पवित्र तीर्थस्थल देखाउन गइरहेको छु। बराह क्षेत्र नेपालको सुनसरी जिल्लामा पर्दछ, जुन प्रदेश नम्बर 1 कोशी प्रदेशमा पर्दछ। सुनसरी जिल्लाको प्रमुख सहर इटहरी सहरदेखि बराहधाम बराह क्षेत्र धाम मन्दिर मदन भण्डारी हाइवे चतरा रोडदेखि 32 किलोमिटर रहेको छ भने इटहरी धरान रोडदेखि बराह क्षेत्र धाम मन्दिर पुग्न 39 किलोमिटर दूरी पार गर्न पर्नेछ। बराह क्षेत्र धाम नेपालको 4 धाम मध्ये एक धाम हो, जहाँ हिन्दू धर्मावलम्बीहरूले तीर्थ स्नान गर्ने गर्दछन्। हिन्दू धर्मावलम्बीहरूको बराह क्षेत्र धाम पवित्र तीर्थस्थल हो। यी हुन् नेपालका 4 धामहरू। पहिलो नम्बरमा पशुपति क्षेत्र, जुन नेपालको काठमाडौँ जिल्लामा पर्दछ र एकदम प्रसिद्ध प्रचलित तीर्थस्थल हो। र दोस्रो नम्बरमा मुक्तिनाथ क्षेत्र, जुन मुस्ताङ जिल्लामा पर्दछ। र तेस्रो नम्बरमा रुरु क्षेत्र, जुन स्याङ्जा, पाल्पा, गुल्मी तीनवटा जिल्लाको साँधमा पर्दछ। र चौथो नम्बरमा यो अहिले हामी गइरहेको बराह क्षेत्र धाम। साथीहरू, तपाईहरूले यी 4 पवित्र धार्मिक तीर्थस्थलहरूमध्ये कुन कुन तीर्थस्थलमा जानुभएको छ कृपया मलाई यस भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया जनाउनुहोला। सौभाग्यवश मैले अहिलेसम्म हाम्रो नेपालको यी 4 पवित्र धार्मिक तीर्थस्थलमा पुगिसकेको छु र यी सबै 4 पवित्र तीर्थस्थलहरू घुमिसकेको छु। र अहिले म चतराधाम कट्दै चतराधाम रोडदेखि बराह क्षेत्र धाम जाँदैछु र अहिले म यस कोशी नदीको तिरैतिर चतरा रोडदेखि बराह क्षेत्र धाम जाँदै गरेको छु। हेर्नुहोस्, यहाँनिर वरिपरिको सुन्दर हरियाली दृश्य र कोशी नदीको तिरैतिर यात्रा गर्न साह्रै नै रमाइलो छ यो सडक खण्ड। यो जुन अहिले सडक देखिरहनु भएको छ यो चाहिँ मदन भण्डारी हाइवे हो, जसलाई मध्य पहाडी रोड पनि भनिन्छ। मध्य पहाडीका धेरै ठुल्ठुला सहरहरू, धेरै ठाउँहरूलाई यो सडक खण्डले छुने गरेको छ र यही सडक खण्डबाट त्यहाँका स्थानीय जनसमुदायहरूले यस सडक खण्डले धेरै नै सेवा सुविधा दिइरहेको छ। हेर्नुहोस्, बाटो पनि एकदमै राम्रो, सफा चिटिक्क र कहीँ कतै पनि अप्ठ्यारो छैन। सडक खण्ड एकदमै राम्रो रहेको छ। जे होस्, यो सडक खण्डबाट इटहरीदेखि नेपालको राजधानी काठमाडौँ जानलाई एकदम सजिलो र छिटो छरितो तरिकाले पुग्न सकिन्छ। र अहिले म अब बराह क्षेत्र धामतर्फ गइरहेको छु। साथीहरू, म अहिले एकैछिनमा अब बराह क्षेत्र धाम पुगेर तपाईँहरूलाई त्यहाँको मन्दिरहरूको र त्यस ठाउँको सम्पूर्ण मन्दिर र वरिपरिको दृश्यहरू देखाउने नै छु। सो भिडियो हेर्दै गर्नुहोला। अहिले म एकैछिन तपाईँहरूलाई यस भिडियोमा म्युजिक लगाएर यो सडक खण्ड बराह क्षेत्रतर्फ जाने सडक खण्ड देखाउने छु। सो कृपया भिडियो हेर्दै गर्नुहोला। अहिले एकैछिनमा म तपाईँहरूलाई बराह क्षेत्र धाम मन्दिरहरू देखाउने नै छु। सो भिडियो हेर्दै गर्नुहोला। Stay tune.
साथीहरू, फाइनली केही उकालो ओह्रालो अप्ठ्यारो बाटो छिछोल्दै हामी बराह क्षेत्र धाम पुगिसकेको छु र बराह क्षेत्र धाम पुगिसकेपछि मैले तपाईहरूलाई वरिपरिको बराह क्षेत्र धामको बजार र वरिपरिको भ्यूहरू देखाउँदैछु। हेर्नुहोस्, बराह क्षेत्र वरिपरिको बजार यस्तै किसिमको रहेको छ र यहाँनिर दिनौँ रूपमा धेरै हिन्दू धर्मावलम्बीहरू स्नान गर्नदेखि लिएर पूजाआजा गर्न यहाँनिर आउने गर्दछन्। र यो ठिक अहिले बराह क्षेत्र गेटभन्दा अगाडिको दृश्य हो। यहाँनिर एउटा स्ट्याचु पनि बनाइएको छ। हेर्नुहोस्, स्ट्याचु यस्तो किसिमको देखिन्छ। र म तपाईहरूलाई आज यस बराह क्षेत्र वरिपरि सबै देखाउने छु र त्यसको साथसाथै बराह क्षेत्र किन नेपालको चार धाम मध्ये एक प्रसिद्ध धाम हो भनेर पनि म तपाईहरूलाई आज यस भिडियो मार्फत जानकारी दिने नै छु। र त्यसपछि स्नान गर्ने ठाउँदेखि लिएर पूजाआजा गर्ने मन्दिरहरू सबै तपाईहरूलाई यस भिडियो मार्फत म देखाउने नै छु। हेर्नुहोस्, यहाँनिर बराह क्षेत्रको गेट यस्तो किसिमको रहेको छ र वरिपरि यहाँनिर चारैतर्फ बजारहरू लागेका छन् र यहाँनिर पूजाआजा गर्ने सामानदेखि लिएर मन्दिर जाँदा प्रयोग गरिने सबै सामानहरू पाइनुको साथसाथै अरू पनि सामानहरू यहाँनिर तपाईहरूले किन्न सक्नुहुनेछ। बराह क्षेत्रको मन्दिर जाने, तीर्थस्थल गर्न, स्नान गर्न जाने बाटो यस्तो किसिमको रहेको छ। यहाँनिर मन्दिरलाई धेरै राम्रो तरिकाले व्यवस्थापन गरिएको छ र हिँड्नलाई सिँढीहरू राखिएको छ। र हेर्नुहोस्, यी म तपाईँहरूलाई देखाउँदैछु, यी सबै मन्दिरहरू बराह क्षेत्र वरिपरिका मन्दिर हुन्। बराह क्षेत्र सप्तकोशी नदी र कोका नदीको सङ्गममा रहेको छ। बराह क्षेत्रमा विष्णुको बराह अवतारको पूजा गरिन्छ र यो स्थान नेपालको चार धाम मध्ये एक पवित्र तीर्थस्थल धाम मानिन्छ। बराह क्षेत्रको उत्पत्तिसँग सम्बन्धित कथा अनुसार भगवान विष्णुले बराह अवतारमा पृथ्वीलाई पाताल लोकमा डुब्नबाट बचाउन आफ्नो ठुला दाँत प्रयोग गरेका थिए। यसपछि उनले र उनकी श्रीमती लक्ष्मी कोशी नदीको किनारमा बसेका थिए, जसको कारण यस स्थानलाई बराह क्षेत्र भनिन्छ। बराह क्षेत्र मन्दिरको वर्तमान स्वरूप 1991 विक्रम सम्वतमा अन्तिम पटक जुद्ध शमशेरले पुनर्निर्माण गरेका थिए। यस मन्दिरमा लक्ष्मी, पञ्चायन, गुरु बाराह, सूर्यबाराह, कोक बाराह, नागेश्वर लगायत 9 मन्दिर छन् र 1500 वर्ष पुराना मूर्तिहरू फेला परेका छन्। प्रत्येक वर्ष विशेष गरी कार्तिक पूर्णिमा र मकर सङ्क्रान्तिका अवसरमा बराह क्षेत्रमा ठुलो मेला लाग्ने गर्दछ। कार्तिक पूर्णिमामा भारतबाट र मकर सङ्क्रान्तिमा नेपालको पहाडी क्षेत्रबाट तीर्थयात्रीहरू विशेष रूपमा आउने गर्दछन्। ऋषि पञ्चमी, व्यास पञ्चमी, फागु पूर्णिमा र अन्य एकादशीहरूको दिनमा पनि यहाँ ठुलो सङ्ख्यामा भक्तजनहरूको भिड लाग्ने गरेको छ। बराह क्षेत्रमा धार्मिक आस्था मात्र नभई प्राकृतिक सुन्दरताले पनि विशेष स्थान पाएको छ। यहाँका 9 मन्दिरहरू, प्राचीन मूर्तिहरू र कोशी नदीको शान्त बहावले भक्तजनहरूलाई आध्यात्मिक शान्ति प्रदान गर्दछ। बराह क्षेत्र बजार पनि यहाँको एक प्रमुख आकर्षण हो, जहाँ तीर्थयात्रीहरूले धार्मिक सामग्रीहरू किनमेल पनि गर्ने गर्दछन्। वर्तमानमा बराह क्षेत्रको पहुँच सुविधाजनक रहेको छ। समग्रमा बराह क्षेत्र धार्मिक, ऐतिहासिक र सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण स्थल हो। यो स्थलले हिन्दू धर्मावलम्बीहरूका लागि मात्र नभई पर्यटकका लागि पनि विशेष आकर्षणको केन्द्रबिन्दु बनेको छ, किनभने यहाँको सुन्दर सुन्दर मन्दिर र त्यसको साथसाथै नेपालको चार धाम मध्येको एक धाम र त्यति नै गहिरो बोकेको हिन्दू धर्मावलम्बीहरूको आस्था र कोशी नदीमा बोटिङ र कलकलाउँदै बग्दै गरेको कोशी नदी र वरिपरिका रमाइला पहाड, डाँडाकाँडा, हरियाली, वन जङ्गल, जसले गर्दा मन नै आनन्दित र सन्तुष्ट तुल्याउँदछ। सो यही कारण बराह क्षेत्र धाम नेपालीहरूका लागि जानै पर्ने ठाउँ हो। र हेर्नुहोस्, अहिले म अब कोशी नदीको किनारमा पुगिसकेको छु, जहाँनिर हिन्दू धर्मावलम्बीहरूले स्नान गर्ने गर्दछन् र आफूलाई स्नान गरेर पवित्र भएको महसुस गर्दछन्। सो यहाँनिर बेलुकाको समय भएको हुँदाखेरि अहिले यहाँनिरको बजारहरू सबै बन्द भएको जस्तो अवस्थामा रहेका छन्। र अब म हेर्नुहोस् यहाँनिर स्नान गर्ने ठाउँमा पुगिसकेको छु। यहाँनिर बोटिङको पनि व्यवस्था रहेको छ। तपाईँहरूले कोशी नदीमा बोटिङको सुविधा पनि पाउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँनिर मान्छेहरू बेलुकीको समयमा पनि स्नान गर्दै गरेका छन् र यो नेपालको एकदमै पवित्र र चोखो ठाउँ मानिन्छ।
हेर्नुहोस्, म तपाईँहरूलाई यो बराह क्षेत्र वरिपरिको नेचुरल ब्युटी र भ्यूहरू तपाईँहरूलाई यस भिडियो मार्फत देखाउँदैछु। तपाईँहरूलाई यो भिडियो के कस्तो लागिरहेको छ? यदि मनपर्छ भने भिडियोमा लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। यस बराह क्षेत्रको बारेमा तपाईँहरूको मनमा केही सल्लाह, सुझाव, प्रतिक्रिया र बराह क्षेत्रको बारेमा केही जिज्ञासा छ भने मलाई यस भिडियो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। र अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.